हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर आशा छ, सन्चै हुनुहुन्छ होला। अनि जहिले सन्चै पनि रहनु होला, सन्चै हुनुपर्छ। अनि हामी चाहिँ आज यहाँनिर बारीमा हिँडेको, कान्ला फाड्न हिँडेको। अनि अरू चाहिँ सबैजना गइसक्नुभयो, म चाहिँ अलिक पछि, म चाहिँ जहाँ पनि पछि अरे क्या, अलिक अल्छी अल्छी खालको मान्छे पऱ्यो नि त, त्यो भएर। आजको मौसम चाहिँ यस्तो छ। हेलो! ओइ, कस्तो कराएको। मौसम चाहिँ यस्तो छ आज। यहाँ आमाहरू चाहिँ उता जानुहुँदैछ।
स्कुल लाने बानी भएन, स्कुल उहाँलाई जाउँ खान न छोरी आयो भने पनि आनन्द खेल्छ, रुँदैन, मम्मी खोज्दैन स्कुलमा।
ऊ त्यहाँबाट उता भेनाहरूले फाड्नु हुँदैछ रहेछ नि। ऊ के लाउनु हुँदैछ त? ऊ माथि भेनाले दाल फाड्नुलाई के लाउनु हुँदैछ?
उजुरो पल्टामा मान्ने हो, कोही भर्खरै मसेको।
यता चाहिँ हामीले दाल छरेको, बोडी दाल। माथितिर माथि भेनाले फाड्नु हुँदैछ मासको दाल छर्नलाई। आए हो, यहाँनिर बाटो नै भएन क्या साह्रै।
अनि भेनाले त्यो त हिजो अस्तिको दिन यो त कोतार्नु हुँदैछ त नि, खोइ त हरियै छ।
यो कोतारेर उसको जरा त कहाँनिर छ?
भेनाले चाहिँ तान्नु हुँदैछ नि यसलाई।
ए, म अब चाहिँ यो पनि होइन रहेछ।
निकै टेक्निक खेलाएन।
अनि
न त भेनाले चाहिँ तान्नु हुँदैछ भन्छु नि।
हाम्रो चाहिँ बोडी यत्रो यत्रो भयो।
अब दसैँमा त खानु चाहिँ लाग्नु
दसैँमा चाहिँ त हुँदैन होला, दसैँ पछाडि तिहारतिर चाहिँ हुन्छ। बोडी फल्छ, तरकारी खानुपर्छ, पिरो पिरो चटनी बनाएर। अहिले चाहिँ कति बज्यो भन्दा 8 बजेछ ठ्याक्कै। हामीले चाहिँ यो कान्ला फार्नु छ आज। यस्तो घारी छ कि बाफरे। यो कान्ला फार्नु छ आज, हामी तिन बहिनी मिलेर कान्ला फार्नेछौँ। वाह, यस्तो झोरघारी छ नि। अनि पुरै फार्नु छ आज। पुतली उडेर गयो। हजुर?
यस्तो छ, हामीले
कुन त, म त साह्रो साह्रो फेरि भएको पनि टिप्दिनँ को क्या हो। म त कच्चे ल्याइन।
सबैले आज खुकुरी खुकुरी।
ल, हजुर? के?
तिनीहरू त हुरुक्कै बनाउँछ नि।
के छ?
सोचेको थिएँ मैले, यस्तो हुन्छ।
अँ, यस्तो हुन्छ। म त फुल छु, कहाँनिर छ खोइ?
तितेपातीको फेद्नु।
अब यहाँनिर चिल्ने कुरा पनि छ त यहाँ त। कसो गर्दा गाईहरूले चिलेन। क्यामेरामा त देखिएन। यहाँनिर क्यामेरामा त देखिएन, यहाँनिर चिल्ने कुराहरू छ, बारुलाहरू। बाफरे, हाम्रो लक्ष्मी माता यहाँ हुनुहुन्छ, रिसाउनु हुँदैछ।
कचे चाहिँ फेरि मेम भेट्न ल।
कचे त्यही त मैले नलियो त, म त तपाईँहरू कचे ल्याउनु भयो होला जस्तो लाग्दै थियो। प्रकाश गएको छैन? प्रकाशले कचे ल्याउँदै हुँदैन? एकछिन पुऱ्याइदिँदा। यहाँनिर फलेको छ पाइनेठी। मान्छेले खान्छ अरे नि यो त, होइन नाना? अब खान्छ अरे।
खान्छ भन्दै थियो पहिला।
अँ, खान्छ अरे, पाकेको छ है। लाइटर खर अनि कचे नि ल्याओस् न एउटा।
ए पर्का!
फोन छ दाइको पर कि फोन भएको छैन? म फोन गर्दैछु।
यहाँ छ होला मसँग।
ए हो।
तपाईँको भिडियो बनिरहेको ए,
छ। हजुर।
हामी भिडियो बनाइरहेको छौँ। हामी चाहिँ पुरा गुन्डा लुक्समा आएको अरे क्या, यहाँनिर एट्याक गर्न झोरलाई।
झोरलाई एट्याक गर्न त आएको, एउटा झोर तान्दाखेरि उतार्नु पर्छ भने डर छ।
डर छ।
यहाँ त कसरी चिलाउँदैछ हरेक दिन मलाई पो हुन थालेछ अब त।
अन्त हामी चाहिँ रेडी एट्याक गर्नलाई सिरुपाते खुकुरी लिएर।
गोर्खे खुकुरी
कतिको त नाप्नु मिल्छ, काल्लातिर रोक्नु पर्यो भनेर त यो त चेक गर्नु पर्यो।
कोदो कालामा पनि रोप्नु?
अँ, त्यही भएर त छार्नु पर्ने नि।
बाफ्रे, फल्नु त फल्छ क्या, यहाँनिर फुटेको छ नि त।
कति वर्ष भयो नि यो बाटोमा गाडी बाँध्नु पर्ने, हिँडिराख्नु पर्छ। अब घरको त घरको उस तर हिँड्दाखेरि लाग्छ हान्छ भनेर डर लागेर
तर्सिन्छन् पनि, उस्तै बाटोमा पनि बस्नु बाँध्न नहुने रहेछ क्या।
बाटो ब्लक भयो नि त अब त, बन्द निस्क बन्द।
अब त
पन्जा लगाएर आउनु पर्छ त क्या।
झोल खानु अप्ठ्यारो हुन्थेन नाना पन्जाले त।
अनि मान्छे मसिनो चाहिँ बिउ गोर्नु चाहिँ अप्ठ्यारो हुन्छ, ऊ चाहिँ यस्तो ठुल्ठुलो त सजिलो हुन्छ नि। नाना बिर्स्यो पन्जा। चोरी खानु भने मागी खानु त राम्रो चाहिँ राम्रो हो।
हात खुट्टा हुँदाखेरि त माग्नु त त्यसो त नपरोस् है जिन्दगीमा।
कसले
म त काट्छ मलाई कोम्बी चाहिँ खर हेर्न भन्दा आधा त धारो हुन्छ।
ठुलो खुर्पा छ त यहाँ। खोइ के भिनाले अस्ति पाखा खानु भयो।
यो के बुद्धिले त खुर्पा बोकेर आएको छ नि?
तपाईँको के बुद्धि लाग्यो भने अब योमा ठुल्ठुलो डाँडा छैन भन्ने कुरा लाग्यो।
त्यस्तै लागेर त
अरू सबै भेटियोस्, बारुला नभेटियोस्, त्यही हो।
सर्प खजुरो पनि नभेटी,
तिनीहरू भेटे त बरु जान्छन् क्या तिनीहरूले त, म खाँदैन।
सर्प खजुरले पनि त नजिस्कासम्म टोक्ने होइन नि।
अँ, त्यो यस्तो मासु दुख्छ नि मात्रै क्या।
बाख्रा त छिरिङ पछि चिलिहाल्छ।
बारुला त अनि हल्लिनु भएन, सिधै हल्लिनु। पहेँलै
के भनेको?
उति आज छोकेपछि झ्याम्म हगरो पकाएको छ घाँसमा त्यो त।
कत्रो किरा। यहाँ बारुला काट्ने काम भइरहेछ, बारुला। अब यहाँनिर
उल्टो नबारी त यिनीहरू त खरले त सकिँदैन होला,
चिल्यो भने चाहिँ
यति धेरै छ क्या।
अन्डा फुल्छ ठुल्ठुलो,
त्यस नभए फेरि भन्दा के फुल्छ अरे?
आँखाको अन्डा।
आँखामा अन्डा हुन्छ। आँखाको यसले नि हँसाएर मार्छ।
तल्लो घरमा गएर ऊ त्यसलाई काटेर त ऊ त्यो पहिलो छोकोलाई
यहाँनिर बारुला काट्नलाई रेडी भइसक्नुभयो।
सक्छु हौ, म टाढोबाटै काट्छु।
हाम्रो नानाले चाहिँ पुल्ठो बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर भाग्नुलाई पनि खुट्टा तन्काइरहेको है प्रकाश। फेरि
खै यहाँ दिनु त तिमी मम्मी म क्या
ल न एकछिन, त्यसरी होइन कि म कुनै दिन तँलाई खिच्नु दिन्छु कि एकछिन, यहाँ म राम्रो खिच्छु क्या। अनि
ऊ बारुलाको डाका पनि देखाउनु न।
त त्यहाँ कहाँ चिल्छ नि त, अचम्म कुद्नु परेन, अघि नै देखाएको यहाँ हेरिसक्नु भएको छ।
यहाँबाट आएर त
माको बाल्टी चाहिँ काठै कतिको चाहिँ रहेछ।
अलिक यहाँ अलिक नजिकमा,
अँ, म चाहिँ यहाँ परबाट खिच्दैछु, म चाहिँ भाग्दै गर्नुपर्छ।
ए
अलिक नजिकमा क्या।
यहाँबाटै हुन्छ।
अलि डर सक्छ यो। म
अनि चिले प्रकाशलाई चिल्यो भने चिलेको फोटो पनि
सबिताले पो त
एकछिन एकछिन एकछिन
हाल्नुपर्छ। खै खर त बलेन मरो त। अनि अर्काको घर बिगारेर पनि साह्रो ला कुनै पनि खायो। यो त मान्छे त खत्तमको रहेछ, झन् बिचकै पो दियो झन्।
त्यसलाई नपौडी त
हो त्यसरी बोल्नुपर्छ त मामुले जस्तो।
उचाल्नु उचाल्नु अलिक है।
लो है लोरानी ए, लोरानी ए।
ज्यान बचाउनै गाह्रो छ। मार्ने रहेछ।
हिजो अपेक्षा जस्तो बचाऊ बचाऊ गर्दै थियो, उसको बाबाले बेल्टले बाँधिदिएको, उमा पेटमा बाँधिदिएको। अन्त
सबै बिचको लङ्वा मान्द्रा धोती त्यो खर मारिदिन्न न, त्यो एक ठाउँमा बसोस् अनि फेरि अनि एकछिनमा मार्नुपर्छ।
प्रकाशले नि पाना झरी गयो प्रकाशले,
त्यसले खर पनि अलिकति पत्तले जा जा अझै थाप्छ यसले ल्याउँछ।
एक ठ्याम कुटाइ पनि खायो।
कचेर खर लिएर आइज अझै।
ओहो, अब त जान्छु होला कचेली त।
उतल गएर त्यो खर हाम्रो घरमा तान्ले यति। तैँले खाँदाखेरि त छिटो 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 खान्छ हो त्यसले त। यो काम लाग्दाखेरि चाहिँ ओहो गर्ने बानी साह्रै नराम्रो छ क्या।
फाइनली बाडुलाहरू चाहिँ बिच्किसक्यो, अब यिनीहरूले चिल्छ, उता धेरै नजिक चाहिँ जान हुँदैन। खरै बलेन क्या फेरि, त्यही पनि अगाडि नै बिच्कायो नि त डाम्नाले।
घोजेर बिगारे क्या यसले।
घोचेको मात्रै हुन्थ्यो, यस्तो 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 हल्लाइदियो चाहिँ। फाइनली साथीहरू हामीले चाहिँ यति फाडिसक्यौँ। अनि यहाँनिर चाहिँ पल्टाउन सकेनौँ कि, माथिबाट त फाड्दै त झाऱ्यौँ, त्यहाँनिर पल्टाउनै सकिएन। हामी केटी केटी मान्छे भयौँ नि त, अनि सकिनौँ। अहिले भरे दाईहरू भाइहरूले फाड्नुहुन्छ, झार्नुहुन्छ, तलतिर पल्टाउनुहुन्छ। अनि म चाहिँ अहिले फाडिसकेर पनि घाँस काटेर अलिकति लान लाग्यो क्या बाख्रालाई। दिदीहरू चाहिँ गइसक्नुभयो, म चाहिँ बाख्रा घाँस काटेर थोरै बाख्रालाई घाँस नि काटिसकेको छु। म घर जान्छु, भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ म घाँस लिएर हिँडिरहेको छु घर। टन्टलापुर घाम लागिरहेछ, कम्ती कडा घाम छैन। बाफ्रे मरिन्छ कि क्या हो घाम त कत्रो, फेरि माथितिर त कुहिरो लागिरहेछ। यो चाहिँ साथीहरू हावा बोला गरे क्या, यस्तो सुसेले भने चाहिँ हावा आउँछ अरे। म चाहिँ अहिले मेलादेखि आइवरी खानासाना खाइसकेर नुहाइधुवाइ गरेर चारो खोजी लिएर पकाइरहेको छु चारो। अहिले ठ्याक्कै कति 3:30 भइसक्यो होला, गर्मी त्यस्तै छ बाफ्रे। यत्रो आगोमा बस्दाखेरि गर्मीले। अहिले चाहिँ साथीहरू म चाहिँ चारो पकाइसकेर बाहिर शीतल हावा खाइरहेको छु, बाहिर बसिरहेको छु। कस्तो शीतल हावा चलिरहेछ क्या बाफ्रे, पानी आउनु लागिसक्यो क्या हो, यस्तो छ मौसम, हावा चलिरहेछ मन्द मन्द। अनि हाम्रो चाहिँ यहाँ घर छेउमा यत्रो अम्बकको बोट छ क्या, कति धेरै हुन्छ क्या हाम्रोतिर चाहिँ अम्बकहरू बोटहरू चाहिँ। त्यहाँनिर पाक्न पनि लागिरहेछ, तर म टिप्न सक्दिनँ, अहिले गुल्टिन्छु तलतिर। कसरी टिप्ने होला त, टेक्निक लाउँदैछु तर म त्यो सक्दिनँ। यहाँनिर चाहिँ छिप्पेको छ क्या अम्बकहरू, यहाँ पाकिसकेकै छ, टिप्न सक्दिनँ म त, टिप्नै सक्दिनँ। यो त अति माथि छ, हातैले भेट्दैन बाफ्रे। मैले चाहिँ एउटा टिपेँ उफ्रेर, म कस्तो खतरा मान्छे रहेछु। पाकेको थिएन काँचै खायो भन्नुहुन्छ होला कि, तर यस्तो अचेल चाहिँ कस्तो छ भने त्यो पाक्न लागेको छिपिसकेको, पाक्न लागेको चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ होइन। त्यो पाकिसकेकोमा चाहिँ कस्तो हुन्छ भने किरा लाग्छ क्या। आजभोलि त खोइ के भएको, जेमा पनि किरा, अर्ग्यानिक भन्ने खानै पाइँदैन औषधि नलाइकन होइन। काँक्रा फल्यो काँक्रा पनि किरा, अनि फर्सियाहरू फल्यो भने फर्सिया पनि किरै हुन्छ होइन। अनि अम्बकमा पनि किरै छ क्या, गुलियो छ कति धेरै। हामी चाहिँ घर छेउमा छ यत्रो बोट, खानुहुन्छ भने आउनु होला। म चाहिँ अब मुन्टा टिप्न जान्छु, बेलुकाको खाना पकाउने बेला पनि भइसक्यो, 5:30 भइसक्यो। अब म मुन्टा टिपेर ल्याउँछु अनि खानासाना बनाउँछु, अनि खाने सुत्ने त्यस्तै हो। चाहिँ निम्बुवाको बोट हो, निम्बुवा फलेको छ। यता माथिल्लोपट्टि चाहिँ फलेको छैन, तल्लोपट्टि धेरै फलेको छ। मैले चाहिँ खोर्सानी यति टिपेँ, टक्कैसँग खोर्सानीलाई पोल्टामा हालेर मुन्टा टिप्न जानु पर्ला। ला खस्यो खोर्सानी त, बाफ्रे कहाँ गयो गयो। अनि मुन्टा चाहिँ यता छ। अब सबै सकिँदै आयो नि त मुन्टाहरू पनि, त्यति धेरै छैन, एउटा एउटा छ उ त्यहाँनिर, थोरै भयो भने पुगिहाल्छ। लट्टे साग बरु यस्तो छ थुप्रो, तर सिजन जस्तो चाहिँ त्यस्तरी मिठो चाहिँ नहुने रहेछ भन्ने लागिरहेछ मलाई चाहिँ। च्वाचे कराएर के भिडियो बनाउनु पनि दिँदैन। बुढो भएपछि मुन्टा पनि झिल्के भयो, पहेँलो पहेँलो खालको भयो। त्यो पिँडालु मुन्टा चिमट्नु पनि नङै छैन, यस्तो मूर्ति जस्तो, अनि नङ त छ, मन चाहिँ टिपिँदैन। मैले चाहिँ मुन्टा यति टिपेँ, पहेँलो पहेँलो भएको छ मुन्टा पनि, बुढो भयो नि त, त्यही भएर। यो चाहिँ हाम्रो बिउ नै हो, कति धेरै बिउ छ क्या हाम्रो चाहिँ, कहिले रोपेर सक्नु। लट्टे साग, लट्टे सागको घारी नै हो, फुलेर यस्तो भयो। हाम्रो सजियानको बोट चाहिँ यस्तो छ, अनि पहेँलो पहेँलो दुईवटा रहेछ। म चाहिँ अहिले मुन्टा टिपेर आइसकेँ घरमा, अनि म चाहिँ अब मुन्टा केलाउँछु अनि खानासाना बनाउँछु अनि खान्छौँ अनि सुत्छौँ। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला। यदि मनपर्छ मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।